पार्क त राम्रो बनेको छ, लगानी पनि राम्रै भएको छ।
लगानी राम्रो भएको, पार्क राम्रो भएको, तर यो अलिकति यसमा के नपुगेको के नभएको जस्तो भइरहेछ क्या।
ओहो हो, पक्कै पनि।
हजुर, त्यहाँदेखि यो गोलो घरले गर्दाखेरि यहाँ आउँदै गर्दा मान्छे यहाँ पनि छिर्ने गरेको छ, जसै कारणले गर्दाखेरि यहाँ हामी टिकट 10 रुपियाँ लिने गरेको छ होइन।
हजुर हजुर, अँ ए
त्यहाँ अहिले एकदम वृद्धि भइरहेछ क्या। पहिला अब यो गोल घर बन्यो, त्यहाँदेखि यो बस्ने एकदम भिडहरू भइरहेको छ होइन।
अँ अँ
यहाँका दोकान स्थानीय हाम्रो सानो सानो दोकानहरू छन्, दोकान पनि एकदम मजाले अहिले चलिरहेको अवस्था छ।
चलिरहेको छ है।
यहाँका केही साथीहरूलाई एकदम व्यापार व्यवसायले गर्दा पनि राम्रो भइरहेछ।
ए
अब मोटामोटी 99।
99। के बाँकी छ अब?
अब छैन, यही अब झार यो चाइनिज दुबो बिछाएपछि सिद्धिको। अरू त तपाईँहरूले देख्दै अब यो अब पहिले सिसाको आइटम भित्रको फ्रेमिङ बनाउनै टाइम लाग्छ होइन।
हजुर, पहिले यो पार्कमै भिडभाड हुन्थ्यो कि यो माथि गोलघर अथवा यो सिसाको घर
यो गोलघर बन्नाइकन चाहिँ भिड हुन थाल्यो।
हो? गोलघर नत्र त यो।
पहिला त यहाँ त सुनसान छ नि, 7 वर्ष भयो यो खोलेको।
हजुर हजुर
यहाँ चाहिँ हाम्रो पिकनिक स्पोट रे, अनि त्यही छाया के अरे ट्रस्ट पिकनिक स्पोटको लागि बन्ने रहेछ। अनि म पनि जस्ट आइपुगेको, उहाँहरूले अलिक बुझ्नु भएन अरे।
हजुर हजुर
अनि यसो।
ल दर्शक महानुभाव, अहिले म धरानको वार्ड नम्बर 16 पर्छ यो होइन, 16 स्थित। यसलाई के ठाउँ भन्छ?
यसलाई नौलो बस्ती।
नौलो बस्तीमा निर्माणाधीन अचम्म खालको होइन, अलिकति अनौठो प्रकृतिको किसिमको चाहिँ यो गोलघर जसलाई बहुभाषिक पाठशाला बन्दैछ। गोलघर सिसै सिसाको घर बनिरहेको छ र यो घर म हेर्न आइपुगेको छु। यहाँ मलाई स्थानीय हाम्रो अमर के भन्छ, अमर सुवेदी, उहाँले मलाई यहाँ गाइड गर्दै हुनुहुन्छ। यता काम धमाधम भइरहेको रहेछ, यता कर्मचारीहरूले काम गर्दै हुनुहुन्छ। ए यहाँनिर चाहिँ यो अब दुबो रोप्ने काम भइरहेको रहेछ अहिले।
हजुर, अहिले यो बन्द भित्र काम हुने गरेकोले ढोका बन्द छ होइन,
ए भित्र छिर्न अहिले पाइएन।
पाइएन, बन्द छ त्यहाँदेखि
ल यहाँ वरिपरि काम।
त्यसले गर्दा हाम्रो यो पार्क पनि अलिकति होइन राम्रो भएको
हजुर अमरजी, यो चाहिँ हाम्रो मेयर
मेयर तारा सुब्बा मेयर पार्क।
तारा सुब्बा स्मृति पार्क थियो पहिले, अहिले चाहिँ मेयर पार्क बनाइएको छ होइन, कार्यपालिकाले नै नाम परिवर्तन गर्यो।
हजुर, मेयर पार्क। हजुर, टाढा मेयर पार्क मात्रै भनेको
यहाँ त अब कति करोड माथिको खर्च हो नि यो त,
यो त करोडौँ माथिको, झन्डै यो सबै गर्दाखेरि 3 करोडभन्दा बढीको खर्च त्यहाँ काम भइसकेको छ।
यो पार्क।
हजुर हजुर,
तर यसो हेर्दा त अलिक खण्डर जस्तो देखियो है, मतलब सदुपयोग अलिक भइरहेको छैन।
अलिकति खण्ड जस्तो देखेको छ। हजुर हजुर, बगेको छैन, बगेको छैन।
अहो, योभन्दा पछि बनेको माथि श्रम ओसो पार्कहरूले।
ओसोहरू त्यहाँ राम्रो हुँदै गर्दा यहाँ चाहिँ अलिकति त्यस्तो भइरहेछ। यो आँखा नपरेको हो कि वा के भएको हो कि होइन, बुझ्नै गाह्रो भइरहेछ।
ओहो हो, तर अहिले यो जुन बहुभाषिक पाठशाला बन्दैछ नि, तपाईँ त यहाँ स्थानीय युवा पनि होइन, यो पाठशालाले कतै जुन आकर्षण छ नि अहिले, त्यसले यो पार्कलाई पनि बिस्तारै फाइदा पुर्याउला भन्ने लाग्छ कि लाग्दैन?
हजुर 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 हजुर, लागिरहेको छ, हामी देखि पनि रहेको छौँ। त्यहाँदेखि यो गोलो घरले गर्दाखेरि यहाँ आउँदै गर्दा मान्छे यहाँ पनि छिर्ने गरेको छ, जसै कारणले गर्दाखेरि यहाँ हामी टिकट 10 रुपियाँ लिने गरेको छ होइन।
हजुर हजुर, अँ ए
त्यहाँ अहिले एकदम वृद्धि भइरहेछ क्या। पहिला अब 10 जना 12 जनासम्म आउने गर्दै गर्दा अब मान्छेहरू आउँछन्, यो हेरिसकेपछि यहाँ पार्कभित्र पनि छिर्छ क्या।
अँ हजुर, अँ
यो गोलो घरले गर्दाखेरि यो पार्कको पनि अलिकति अहिले राम्रो भइरहेछ, पचा पचा मजाले भइरहेछ।
ए प्रचार प्रसार भइरहेछ। ओहो, नत्र त है पहिले यो त एक किसिमको अब व्यवस्था भए जस्तो, खण्डर भए जस्तो थियो।
नयाँ थिएन। हजुर हजुर हजुर, तर यो सरसफाइ गरेर हामी बस्तीबासी लागेर होइन, अलिकति हाम्रो आफ्नै वार्डमा भएको त्यसको सँगसँगै बस्तीको छेउमा भएको यो पार्कलाई राम्रो गर्नुपर्छ भनेर यहाँ थुप्रैचोटि यहाँ अभियान मार्फत यो सरसफाइ पनि गराएँ, त्यसले साथ दिइरहेको छन्।
हो हजुर हजुर हजुर,
अब यो पार्कले यो गोलो घरले गर्दा यो झन् अब एकदम राम्रो हुन्छ भन्ने हामीले बुझेको छौँ।
हो। यो त बनाउन थालेको 74 सालकै योभन्दा अगाडिको वडाध्यक्षको पालामा, दिलकुमार गिरीको पालामा हो।
हजुर, पहिलाको 14 सालकै वडा अध्यक्ष। हजुर हजुर,
अहिले नयाँ वडाध्यक्ष निर्वाचित भएर पनि 3 वर्ष पुरा भइसक्यो।
पुरा भइसक्यो, तर यो जस्ता केही भएकै छैन।
ए
एउटा जो यो पानी फोर्सिङ गर्ने गेट बनाएको छ, त्यहाँ पनि सदुपयोग चलेको छैन।
हजुर, फाउन्टेन पनि चलेन है।
एकचोटि
तल चिल्ड्रेन पार्क जस्तो छ होइन, केटाकेटीहरू खेल्नेहरू।
हजुर हजुर,
पार्क त राम्रो बनेको छ, लगानी पनि राम्रै भएको छ।
लगानी राम्रो भएको, पार्क राम्रो भएको, तर यो अलिकति यसमा के नपुगेको के नभएको जस्तो भइरहेछ क्या।
ओहो हो, पक्कै पनि।
हजुर,
ल अब यता चाहिँ हामी यो भित्र चाहिँ छिर्न पाइएन है।
भित्र म भाइसँग बुझिहेर्छु।
के छ स्थिति? नगर प्रहरी पनि रहेछन् यहाँनिर, धमाधम काम भइरहेको छ। ल यसमा के खोल्यो यो अहिले?
खोले खोले,
ए ल ल भित्र छिरौँ है त हामी। ल ओहो, यहाँ कामहरू भइरहेको रहेछ।
यहाँ काम हुँदै गरेकोले अहिले बन्द गरेको छ कि।
यो चाहिँ के टोइलेट बाथरुम कि?
हजुर, टोइलेट बाथरुम अब सबै ओपन छ, खुल्ला छ।
टोइलेट बाथरुम छ यतातिर। अहिले यता खुल्ला छ, यता टोइलेट बाथरुम हुने भयो।
टोइलेट बाथरुम हुने भयो, देखिन्छ, यो सिसाबाट सबै देखिन्छ।
ए यहाँबाट त बाहिर पनि देखिँदो रहेछ है, बाहिरबाट चाहिँ देख्न गाह्रो हो।
गाह्रो त्यो हेर्नु त, अघि परबाट हामीले देखेको थिएनौँ होइन, अहिले यहाँबाट अझै माथिबाट एकदम मजाको देखिन्छ क्या।
होइन, यहाँ कति मजाले देखियो नि होइन।
ओहो,
अझै योभन्दा माथिबाट पनि झन् राम्रो आकर्षण देखिन्छ।
ए हो, यो एउटा रुम रहेछ यहाँनिर।
हजुर, रुममा
गजब यार, म अहिलेसम्म आएको थिइनँ, त्यही भएर आज मलाई आउनु मन लागेको थियो।
ए
यहाँ पनि एउटा रुम छ।
रुम छ एउटा,
ओके, ल यो माथि छिर्न सकिन्छ।
सकिन्छ।
यहाँ सिँढी रहेछ, अलिअलि गर्मीको चाहिँ फिल हुने रहेछ।
गर्मी फिल हुन्छ, त्यही भएर यहाँ एसीहरू जोड्ने यहाँ काम हुँदैछ क्या।
ए एसी पनि जोडिँदैछ।
उहाँहरूले जोड्दै हुन्छ।
ओहो, ल ए एसी धमाधम।
हजुर, त्यही भएर अलिकति बाहिरको मान्छेलाई यहाँ सबै बन्द गराएका थियौँ।
हजुर, ए ल काम भइरहेको हुनाले पनि यो चाहिँ गजब यार, यो त माकुराको खुट्टा त्यो ऊ जस्तो क्या, स्पाइडरको जस्तो देखिने है, कस्तो अचम्मको यार।
हजुर, स्पाइडर जस्तै। हजुर,
ल अहिलेसम्म यो खालको घर हामीले देखेका थिएनौँ, गोलघर। अब कोहीले त्यो गोलघर भन्ने खालको चाहिँ हाम्रो मौलिक परम्परागत क्या त पहाडतिर कता कता गोलो घर भन्ने चाहिँ सुनेको थियो होइन, तर यो आधुनिक खालको
छैन छैन छैन। हजुर, सुनेको देखेको पनि थियो। आज सिसाकै आधुनिक सबै सिसा र फलामबाट मात्रै बने देखिन्छ।
हो। यहाँबाट देखिन्छ नि त यसरी होइन।
हजुर, कति राम्रो देखिन्छ।
ल यहाँबाट चाहिँ यसरी देखिने रहेछ यो पार्कको यो गजब।
यति साह्रै गर्मी भएकोले एसी पनि काम हुँदैछ।
एसी पनि जोडिने रहेछ। ए एसी चलि पनि रहेको रहेछ अलिअलि,
साह्रो पर्छ उहाँलाई नि।
चलिरहेको यहाँ चिसो चिसो, त्यही भएर अझ चिसो भएको रहेछ। ल यो तल यसरी काम भइरहेछ। अब स्थानीय तपाईँहरूले चाहिँ यो गोलघरलाई कसरी लिनुभएको छ?
यसले एकदम यो बस्तीको पनि यहाँको पनि होइन, एकदम यो अहिले जुन यसले गर्दाखेरि जुन यो अघि मैले भनेँ नि, यो मेयर पार्कतिर मान्छे त्यसमा नआइरहेको कारणले गर्दाखेरि जुन यो गोल घर बन्यो त्यहाँदेखि यो बस्तीमा एकदम भिडहरू भइरहेको छ होइन।
हजुर,
यहाँका दोकान स्थानीय हाम्रो सानो सानो दोकानहरू छन्, दोकान पनि एकदम मजाले अहिले चलिरहेको अवस्था छ।
चलिरहेको छ है।
यहाँका केही साथीहरूलाई एकदम व्यापार व्यवसायले गर्दा पनि राम्रो भइरहेछ,
ए स्थानीय चाहिँ खुसी हुनुहुन्छ पक्कै पनि।
खुसी हुनुहुन्छ एकदम। हजुर,
हुन्छ, हामी उहाँ सम्भव भयो भने उहाँहरूसँग पनि कुराकानी गरौँ है त, भेटौँ न स्थानीय व्यापारीहरू होइन।
ए हुन्छ, हजुर,
किनभने कुनै पनि एउटा पर्यटकीय आकर्षण भयो भने त्यो ठाउँको चाहिँ अर्थतन्त्रलाई भन्छ नि होइन, व्यापार व्यवसायलाई धेरै सपोर्ट पुग्छ होइन।
हजुर, व्यवसाय लगायत सपोर्ट पुगिरहेछ। हजुर,
ल गोलघर गजबको।
म यो तान्दिएँ ल अलिकति।
यता हाम्रो सर उहाँ ठेकदार।
उहाँ ठेक्दा हुन्छ यो पुरै पुरै समाचारको उहाँ ठेक्दा हुन्छ।
सर नमस्कार,
नमस्ते।
हजुर चाहिँ यो ठेक्का लिनुभएको छ नि ठेकदार, के पो नाम हजुरको?
हजुर हजुर, मेरो दिलीप लिम्बू, दिपादिल कन्स्ट्रक्सन नि।
अब कति प्रतिशत काम सकियो सर?
अब मोटामोटी 99।
99। के बाँकी छ अब?
अब छैन, यही अब झार यो चाइनिज दुबो बिछाएपछि सिद्धिको, अरू सबै भइसकेको छ, सिद्धो भनौँ न।
हजुर,
यो माथिभित्र सिसी के अरे यो एसी पनि जडान हुँदो रहेछ है,
भइसकेको हुँदैछ।
ए भनेपछि अब यो जुन मेन संरचना यो
अब एक हप्ताभित्रमा
सबै सकिन्छ।
सबै सकिन्छ एक हप्तामा। कोठा चाहिँ सर माथि एउटा ठुलो ओपन रहेछ, मुनि दुईवटा, त्यो के कसरी के केमा युज गर्ने भन्ने छ सर?
फ्लाइट छ, ओपन छ, मुनि चाहिँ दुई तिनवटा मात्रै। त्यो त हामीलाई थाहा हुँदैन, त्यो त भोलि पछि अब हामीले नगरपालिकालाई जिम्मा दिइसकेपछि उनीहरूले कुन तरिकाले युज गर्छ।
कसरी प्रयोग गर्छन्? हजुर, बजेट कति पो थियो सर तपाईँहरूले ठेक्का पाएको?
यो 2 करोड 27 लाखको हाराहारी होला त्यस्तै होला।
2 करोड 27 लाख। ल चाइनिज यताबाट हेर्दाखेरि बबाल दामी देखिने रहेछ यार। यो चाहिँ सर कस्तो यो के कार्यक्रमहरू गर्दा जस्तो होइन,
हजुर, त्यस्तै हो, कार्यक्रम गर्नको लागि भनौँ न एउटा। होइन, यो त अब ऊ अनुसार हजुर बनाउने हामीले इन्जिनियर।
नयाँ प्रयोग भइरहेछ यहाँ। यो बनाउन तपाईँलाई कतिको चुनौतीपूर्ण रह्यो सर यो गोलघर?
होइन, यो त अब धेरै चुनौती नै थियो, तर अब हामीले ठेक्का पारिसकेपछि चुनौती भन्नु मिलेन, जसरी पनि काम त सम्पन्न गर्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यही छ, अरू हेरी धेरै चुनौती भनौँ न। अब यो हेर्दै तपाईँहरूले देख्दै अब यो अब पहिले सिसाको आइटम भित्रको फ्रेमिङ बनाउनै टाइम लाग्छ होइन, यो सिसा जतासुकै पाउँदैन, अलिक गाह्रै छ, अरूभन्दा धेरै गाह्रो भनौँ न भित्र।
हजुर हजुर, निकै गाह्रो भयो।
हजुर हजुर,
यो सिसा चाहिँ कतिको बलियो हो सर? किन धेरैले अब ढुङ्गा हानेर प्याट्टै फुटाइदिएला भन्ने खालको पनि सुनिन्छ।
अब यो अरू सिसा जस्तो नर्मल सिसा चाहिँ होइन, अब जबरजस्ती नै अब फुटाउनै हिसाबले ढुङ्गाले हान्दा त फुटिहाल्छ होला सिसा, तर नर्मली त्यो अन्जनमा लाग्दा त फुट्दैन यो सिसा, त्यति डरै छ यो, अरू जस्तो नर्मल सिसा होइन।
हजुर, फुट्दैन है। हजुर,
अब जबरजस्ती फुटाउनै चाह्यो भने त फुटि नै हाल्छ, तर नर्मल्ली यो फुट्दैन त्यस्तो।
यो बाक्लो छ।
धेरै बाक्लो पनि छ होइन, हेर्नु चाहिँ अब यसको थिकनेसै
बाहिरबाट हेर्दा चाहिँ भित्र नदेखिने, तर भित्रबाट चाहिँ फेरि बाहिर पारदर्शी ढङ्गले देखिँदो रहेछ।
त्यस्तै खालकै बनाएको यो। भित्र छिरेर त हेर्नु पऱ्यो नि त होइन, सिनहरू पनि हेर्नु पऱ्यो, भित्रको पनि हेर्नु पऱ्यो होइन।
हजुर, हो हो।
त्यहाँभित्रबाट बाहिरको पनि राम्रो देख्यो।
हजुर त्यस्तो
भनेपछि अब एक हप्तामा तयारी हुन्छ।
एक हप्तामा हजुर म नगरपालिका हेर्न गरिदिन्छु।
हजुर, ह्यान्डओभर गरिदिने एक हप्तामा। ल यता अमर भाइ, यो चाहिँ अब स्वास्थ्य आधारभूत स्वास्थ्य केन्द्र पनि यहीँ रहेछ होइन? यो बहुभाषिक पाठशाला पनि यहीँ हुने भयो, तलतिर अब त्यो पार्क पनि हुने भयो होइन? भनेपछि यो त एउटा प्याकेज जस्तै हुने भयो नि त यो नौलो बस्तीमा।
ए हजुर हजुर, यति यो अहिले यतिकै धेरै खुसीहरू दिनुभएको छ कि होइन।
हजुर।
सबै ठाउँ अझै यहाँ छुट्यो हाम्रो यो प्रहरीविद पनि यहीँ छ होइन, बिट पनि यहीँ छ, बन्दै गरेको अवस्था छ।
ए अँ साथी, प्रहरीबिट पनि यो शिलान्यास भएर बन्दै गरेको।
यसले गर्दाखेरि यहाँ अहिले हाम्रो यस समुदायमा धेरै चाहिँ अलिकति फटाहरू होइन, भाइ बहिनीहरू धेरै बिग्रिसकेको अवस्थामा यहाँ प्रहरी आएर यहाँ बसेको गर्दा तिम्रो अलिकति सुधार हुन्छ कि भन्ने लागेको छ होइन। त्यो छेउमा गोलो घर बनेको छ।
हजुर।
यहाँका यो गोलो घरले गर्दाखेरि दैनिक यो 20 जनाभन्दा बढी मान्छेहरू आइराख्नु भएको छ हेर्न, जसको बाहिरबाट आउट अफ धरानबाट पनि आइराख्नु भएको छ।
ए बाहिरबाट नयाँ मान्छे। हजुर
मैले धेरैसँग कुरा गर्दै गर्दा बुझ्दै गर्दा धेरै चाहिँ धरानको भन्दा पनि बाहिरका साथीहरू धेरै आइराख्नु भएको छ।
हजुर
जसले गर्दा यहाँ छेउछाउका दोकानहरू अहिले एकदम मजाले चलिरहेको छ। दोकान मात्रै नभएर यहाँका सवारी साधनहरू पनि छन् नि, टेम्पोहरू यहाँबाट मजाले लागिरहेको छ, चलिरहेको छ।
हजुर। अँ जस्तो भान्चोकबाट यहाँसम्म आउनु पर्यो होइन?
जस यहाँसम्म आउनु पऱ्यो र यहाँबाट फेरि भान्चोक हुँदै अर्को हाम्रो मेसाले बनाएको माथिको ओसो साथीहरू यहाँ हेरेर ओसो जाने धेरै हुनुहुन्छ। त्यसको लागि यसले गर्दा बस्ती चाहिँ एकदम राम्रो भइरहेछ क्या अहिले, एकदम चिनिएको छ होइन।
श्रम पार्क जोन भनिन्छ होइन?
जस्तै हिजो अस्ति यहाँ अब पहिला पहिला अलिक अगाडि पुरा हाम्रो भाइ बहिनीहरू अलिक बिग्रेर होइन यहाँ पत्तै बसिरहेको बेला यहाँ अहिले प्रहरीहरू पनि आक्राइ गर्नुहुन्छ होइन।
हजुर।
त्यसमाथि यहाँ हाम्रो नगर प्रहरी सबै यहाँ बसिराख्नु भएको छ।
हजुर।
हिजोको भन्दा पनि अलिकति त्यसको गतिविधि पनि अलिक कम आएको छ।
ए
अझै यो राम्रो भएर प्रहरी यहाँ बस्यो भने झन् एकदम राम्रो हुन्छ, सुरक्षित पनि हुन्छ र एकदम
सुरक्षित पनि हुन्छ, यो पाठशालालाई पनि सुरक्षित हुने भयो, बस्तीलाई पनि सुरक्षित हुने भयो।
र बस्तीलाई पनि सुरक्षित हुन्छ।
ल, यो उहाँले मल पनि हाल्दै हुनुहुन्छ। यो भयो दुबो, चाइनिज दुबो। यो ठाउँमा पहिले चाहिँ के थियो अमर भाइ?
यो बगरै बगर ढुङ्गाहरू बालुवाहरू होइन, यो पहिला खोला कोरेको ठाउँ हो।
हजुर
हामी बसेपछि यसलाई खोलामा अलिक तल्तिर झार्यौँ अनि यसलाई एउटा चौरीको रूपमा हामीले युज गरिरहेको थियौँ।
हजुर।
चौरीको युज गर्दै गर्दा पनि त्यो यसो डुबोहरू थिएन क्या, त्यो माटोहरू थिएन, त्यो यस्तै बलुवाहरू ढुङ्गाहरू थियो होइन।
हजुर।
अहिले एकदम राम्रो भएको छ।
हो। अब यो यसलाई राम्रोसँग संरक्षण गरियो होइन भने यो त पछि हरियो हुन्छ, यो त दुबोको गलैँचा जस्तै हुने भयो नि त।
हजुर हरियो हुन्छ। हजुर दुबोको घर सेम अहिले त्यो अनुसार हामीले अघि देखिन्छ त्यो दुबो ल्याउँदा पनि त्यसरी नै काटेर होइन हेर्नुभएको छ, एकदम राम्रो देखिरहेको छ त्यसले गर्दा।
हजुर। हो हो हो। साह्रै राम्रो हुने रहेछ ल भविष्यमा यो ठाउँ चाहिँ। अहिले नै एकदमै धेरैजना मानिसहरू घुम्न आउनुहुन्छ, हेर्न आउनुहुन्छ होइन। भनेपछि इन फ्युचर यदि यो सञ्चालनमा आइसके पछाडि पक्कै पनि धरान बाहिरबाट अब श्रम संस्कृति पार्क, ओसो माथि बिपी पार्क छ, त्यस पछाडि यहाँ आउने भए यो तल्लोपट्टि यहाँनिर चाहिँ मेयर स्मृति पार्क रहेको छ। धरानको एउटा प्याकेज टुरिस्ट डेस्टिनेसन हुनेछ। माथि बुढोसुब्बा, पिण्डेश्वर, दन्तकाली जाने, त्यस पछाडि ओसो पार्कतिर घुम्ने, श्रम संस्कृति पार्क घुम्ने, अनि यहाँ आउने यो होइन बहुभाषिक पाठशाला घुम्ने, अनि फेरि मेयर पार्क चाहिँ तल्लोपट्टि यहीँ पनि घुम्ने अनि फर्किने अथवा धरानै बस्न पनि सक्नुहुन्छ पर्यटकहरू। त्यसले स्थानीय यहाँ व्यापार व्यवसायलाई पनि धेरै फाइदा पुग्छ, टेम्पू सफारीहरूलाई पनि फाइदा पुग्छ पक्कै पनि होइन अमरजी?
हजुर हजुर
पक्कै पनि। गोलघरसँगै यता छ आधारभूत स्वास्थ्य सेवा केन्द्र, त्यो ठ्याक्कै यो अगाडि चाहिँ यहाँनिर पसल पनि छ। म यहाँ पसलको पनि कुरा गर्न चाहन्छु। हिजो आज यो पसल चाहिँ कसको हजुरको?
हजुर।
हिजो आज के छ यो जुन गोलघर बन्दैछ होइन, यता घुम्न कतिको आउनुहुन्छ अनि तपाईँको पसल कतिको चलिरहेछ?
पसल त राम्रै चल्छ।
चल्छ नि है?
हजुर, आउनुहुन्छ घुम्न टाढा टाढादेखिलाई यतातिर।
हजुर।
अब अहिले चाहिँ बन्द गरिएको छ, अब उद्घाटन हुनै बाँकी छ।
उद्घाटन भइसके पछाडि चाहिँ झन् चल्ला होइन त?
हजुर।
तपाईँले यता पनि बस्ने ओर्ने यता यसो खानपिन गर्ने ठाउँ अलिक राम्रो बनाउने बेला भयो।
हजुर, बन्दैछ अब बिस्तारै बिस्तारै।
ए बनाउँदै हुनुहुन्छ?
हजुर।
ल हजुर।
जति मान्छेको क्रेज बढ्दैछ त्यति नै उहाँले पनि बनाउँदै हुनुहुन्छ क्या।
ए हो। ल एकदमै। तपाईँको नाम?
मेरो आइसा राई।
आइसा राई। ल स्थानीय व्यापारी हुनुहुन्छ उहाँ। त्यसो र यो बहुभाषिक पाठशाला निर्माण हुँदै गर्दाखेरि होइन, यसको ठ्याक्कै पश्चिमतर्फ चाहिँ यो सर्दो खोला छ। सर्दो खोलाको ठ्याक्कै किनारमा भएको हुनाले यसलाई पछि कसरी जोगाउने भन्ने पनि त्यसतर्फ पनि ध्यान दिनुपर्छ। तर पक्कै पनि नगरको नेतृत्वले ध्यान दिने नै छ। यो करोडौँको संरचना, करोडौँको होइन बनेको हुनाले जस्तो योभन्दा अगाडि यहाँनिर चाहिँ यसरी यो वाल उठाइएको थियो होइन। यो वाललाई पनि यो बाढीले नै भत्काइदिएको छ। हेर्नु न, यो निकै अगाडिको कुरा हो यो होइन। भनेपछि यहाँबाट बाढी यता पस्ने खतरा पनि छ। त्यसले गर्दाखेरि यहाँ काम यसलाई जोगाउनु, यो पार्क अथवा बहुभाषिक पाठशालाकै ठ्याक्कै शिरमा रहेको यो वाल भत्काइएको हुनाले बाढीले यसतर्फ पनि ध्यान दिनुपर्ने छ, यसलाई कसरी जोगाउने भनेर दर्शक महानुभावहरू। र यो निकै आकर्षक सुन्दर गोलघर धमाधम बनिरहेको छ। अब हप्ता दिनभित्रमा काम कम्प्लिट गर्छौँ भनेर निर्माण कम्पनीको पक्षले दिएको छ जानकारी। र यहाँभित्र यो चाहिँ तल्लोपट्टि चाहिँ फेरि मेयर स्मृति पार्क हो। यो पहिले विगतमा चाहिँ तारा सुब्बा स्मृति पार्क भनिएको थियो। यहाँ म दुईजना पर्यटकहरू पक्कै पनि उहाँहरू घुम्न आउनुभएको देखिरहेको छु। त्यहाँ टिकटकहरू अथवा भिडियोहरू बनाउँदै हुनुहुन्छ। यो चाहिँ गोलघर भनिएको छ, सिसै सिसाको गोलघर, जसलाई बहुभाषिक पाठशाला, यहाँ विभिन्न भाषा भाषीहरू चाहिँ पठन पाठन गर्ने एउटा थलो मेयर हर्क साम्पाङको भिजनमा निर्माण भइरहेको छ। आकर्षक, नौलो, अनौठो प्रकृतिको। ए, तपाईँहरूको चाहिँ यो कार्पेट ग्रासको ठेक्का इटहरीबाट तपाईँ कति दिन भयो यहाँ काम गर्न थाल्नुभएको?
हजुर हजुर। हामी आएको त अस्तिका दिन आयौँ, त्यस पछाडि हिजो एक दिन यो रेडी बनाइयो अनि आज
हजुर हजुर। कस्तो लागिरहेछ तपाईँहरूले काम गर्दै गर्दा चाहिँ यो घर हेर्दाखेरि होइन?
घर त अब विकासको हिसाबले हो भने अथवा के अरे अब पर्यटकको हिसाबले पनि अब यो त राम्रो चिज हो, राम्रो काम भइरहेको छ।
हजुर। यस्तो पहिले कतै देख्नु भएको थियो?
थिएन पहिले देखाएको थिएन।
थिएन है।
यो इन्डियामा एउटा यो तारामण्डल भन्ने चाहिँ अब देखाएको थियो, त्यो भित्रै अब ताराहरू सबै देखिने त्यहीँबाटै एउटा भिडियो जस्तोबाट, तर यस्तो चाहिँ देखाएको थिएन।
हजुर। हजुर, यस्तो देखाएको थिएन।
हजुर,
जस मेरो हर्क साम्पाङले अनौठो खालको सबैलाई हेरौँ हेरौँ लाग्ने।
अनौठो खालको काम उहाँले एउटा अनौठो खालको एउटा हेरौँ हेरौँ जाउँ जाउँ खालको लाग्ने देश बनाउनु भयो, एउटा राम्रो काम गर्नुभयो।
हजुर। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् हस्, धन्यवाद।
ल दर्शक महानुभावहरू, तपाईँहरूलाई यहाँको रिपोर्टिङ देखाउन पाएँ। यो निर्माणको अन्तिम चरणको कामहरू भइरहेको रहेछ र अबको एक हप्ताभित्रमा यो काम सकेर हामी हस्तान्तरण गर्छौँ अथवा एक हप्ताभित्रमा चाहिँ यो काम कम्प्लिट हुन्छ भनेर चाहिँ निर्माण पक्षले, ठेकेदार पक्षले जानकारी दिएको छ। र निकै आकर्षक घर बनेको छ। पक्कै पनि बहुभाषिक पाठशाला हो। यहाँनिर यो देख्न सक्छौँ, यो एसीहरू पनि यसरी व्यवस्थापन गरिएको छ भित्र, किनभने सिसै सिसा भएको हुनाले निकै गर्मी पनि हुने गर्छ। र यो बन्दै गर्दाखेरि यो सँगै जोडिएको दक्षिणपट्टिको यो विगतमा तारा सुब्बा स्मृति पार्क भनेको थियो र अहिले चाहिँ मेयर स्मृति पार्क भनेको छ। यो पार्कलाई पनि निकै टेवा पुग्ने छ दर्शक महानुभावहरू। यहाँ स्थानीयवासीले अपेक्षा गर्नुभएको छ। अहिले पनि यहाँनिर केटाकेटीहरू तल रमाइरहेको हामी देख्छौँ। यो अलिक अपहेलित भए जस्तो अथवा यो अलिक खण्डहर जस्तो देखिएको छ। पक्कै पनि अब यहाँ चलपल बढ्ने हामी अपेक्षा गर्न सक्छौँ। यहाँ तल चिल्ड्रेन पार्क केटाकेटीहरूलाई खेल्नको लागि निकै धेरै संरचनाहरू छन्, तर विगतमा यो खालको आकर्षण थिएन। अहिले प्रवेश शुल्क 10 रुपियाँ पनि लिइने गरिएको छ र अब भविष्यमा यो पार्कलाई पनि यसले निकै टेवा पुग्नेछ भन्ने र स्थानीयले अपेक्षा लिएका छन् दर्शक महानुभावहरू। दर्शक महानुभाव, यो ठ्याक्कै यो गोलो घरबाट आउने बाटो ठ्याक्कै तलतिर आउँदाखेरि यो बाटो चाहिँ ठ्याक्कै यो मेयर स्मृति पार्कमा आइपुग्छ। यो गेट भयो अथवा यो मेयर स्मृति पार्कबाट पनि हामी मासतिर गयौँ भने त्यहाँ गोलो घरसम्म हामी पुग्न सक्छौँ। र यहाँ आउने बाटो चाहिँ कहाँबाट होला भनेर तपाईँलाई लाग्छ भने यो हामी जुन जोरसखुवाबाट हामी यता खोलातर्फ आयौँ भने ठ्याक्कै यहाँनिर आइपुग्छ, यो मेयर पार्कमा आइपुग्नुहुन्छ तपाईँहरू धरान 16को। र यहाँ आइसके पछाडि त ठ्याक्कै यहाँनिर हामी देख्न सकिहाल्छौँ बहुभाषिक घर। यो बाटो चाहिँ दिदी भनेपछि हामी सियोन स्कुलको त्यो बाटोबाट यता आउन सक्छौँ होइन? पर्यटकहरूलाई यता कहाँबाट आउने भन्ने पनि त्यो दुविधा हुन्छ नि त। अनि तपाईँले यो सुरु गर्नुभएको कहिले, कति भयो?
भयो 2 महिना जति।
2 महिना भयो। के के बेच्नुहुन्छ हजुरले?
चटपटे पानीपुरी।
चटपटे, पानीपुरी।
कतिको चल्छ दिदी?
चल्छ, अस्ति 1 गते त मजाले चल्यो, अहिले नै अलिअलि चल्छ।
यो पहिले यो पार्कमै भिडभाड हुन्थ्यो कि यो माथि गोलघर अथवा यो सिसाको घर
यो गोलघर बनाइकन चाहिँ भिड हुन थाल्यो।
हो? गोलघर नत्र त यो।
पहिला त यहाँ त सुनसान छ नि, 7 वर्ष भयो यो खोलेको, यो तारा सुब्बाको यो तारा।
हजुर हजुर, स्मृति पार्क बनाएको थियो होइन,
अनि अब यो सिसा भइकन चाहिँ अलिक भिडै हुँदैछ।
सिसाको घर भइकन हो।
हजुर,
तपाईँको घर चाहिँ कहाँ?
मेरो यहीँ उतै नजिकै।
ए हजुर। अनि सिसाको घर बनेकोमा कस्तो के भन्नुहुन्छ तपाईँ?
राम्रो छ,
राम्रो भएको छ।
भाषाभाषी पढाउने अरे होइन।
हजुर
अब यहाँ एसी राख्नु आँट्नु भएको छ, बनिँदैछ अहिले,
हजुर। ओहो, मेरो हर्क साम्पाङको यो योजना तपाईँहरूलाई एकदमै मन पर्यो, राम्रो छ।
राम्रो राम्रो छ।
ल,
पहिला सुनसान थियो, अहिले राम्रो छ।
अचेल त यता होइन यो गोलघर हेर्नै मान्छेहरू कति आउँदो रहेछ।
हजुर, ए थुप्रो आउँछन्, मलाई नै सोध्छन् यहाँ बेसी त।
यसले तपाईँ चाहिँ यहीँ बस्नुहुन्छ?
हजुर, यहीँ राख्छु ठेला, देखिन्छ नि, त्यहीँ छ भनिदिन्छु।
यहीँ राख्नु, यहाँबाट ठ्याक्कै देखिँदो रहेछ नि त होइन? हजुर, यहाँबाट ठ्याक्कै ल उहाँको यो पसलबाटै हामी ठ्याक्कै यहाँ देख्न सक्छौँ गोलघर सिधै होइन। अहिले भनेपछि यो पार्क पनि निकै चलपल बढ्यो।
हजुर, यो बनिकन त टन्नै आउँछन् मान्छे, अझ बेलुका चाहिँ आउँछन् घुम्नु, 5 बजेदेखि यसो हावा खानु चल्छ सर मजाले नै।
हजुर, हो, बेलुका बेलुका आउँछन् होइन हावा खाँदै। हजुर, ए ल, हजुरको नाम चाहिँ?
मेरो पवित्र रनपैली।
पवित्रा रणपाइली। ल, एकदमै खुसी लाग्यो, व्यापार राम्रै हुँदैछ भने चाहिँ।
हजुर, दिनमा 500 600 बस्छ।
एकदमै राम्रो। ल, गरी खानेलाई पनि यसरी पर्यटकहरू आयो भने त राम्रो हुन्छ नि होइन?
हजुर हजुर।
ल, हाम्रो दिदीको छ यहाँनिर। यहाँ टेम्पो स्ट्यान्ड पनि घन्टाघर यातायात प्रणाली पनि बसिसकेको रहेछ र हामी यहाँबाट अब भित्रको म दृश्य तपाईँहरूलाई देखाउँछु। ल, के पो नाम हजुरको?
मेरो सागर घतराज।
सागर गहतराज। तपाईँ यहाँ हेरालो हुनुहुन्छ।
हजुर,
के छ हिजो आज कतिको मानिसहरू आउँदै हुनुहुन्छ घुम्न?
आजकल अलिक छ पहिलेको तुलनामा।
हजुर।
यो बहुभाषिक विद्यालयले गर्दा यसलाई प्लस भएको छ।
ए, माथिल्लोपट्टि यो सिसाको घर बहुभाषिक पाठशाला बने पछाडि चाहिँ यहाँ पनि मानिसहरू आउन थाले, पर्यटकहरू।
हजुर, त्यो हेर्न आउने केही प्रतिशत चाहिँ यहाँ आउनुहुन्छ,
भनेपछि यसको लागि पनि धेरै प्लस पोइन्ट भयो।
प्लस पोइन्ट भएको छ।
हो ल, यो यहाँ के के छ मलाई यो बारेमा पनि जानकारी दिनुहोस् न, यहाँ किन आउने त होइन पर्यटकहरू यो ठाउँमा?
होइन, खासै भन्नुपर्दा चाहिँ अहिले स्कुलहरूको पिकनिकहरू भयो, त्यहाँदेखि लिएर साना साना मसिना नानी बाबुहरूको लागि एकदमै सुरक्षित पनि अनि खुला ठाउँ एकदमै राम्रो छ नानी बाबुहरूको लागि खेल्ने ओर्ने कुरा।
हजुर। हजुर।
10 रुपियाँमा बस उहाँहरू 2-4 घन्टा मजाले खेल्न सक्नुहुन्छ।
हजुर। ए, मात्रै 10 रुपियाँ एकजनाको, नानीहरूको पनि लाग्यो।
हजुर, प्रवेश नानीहरूको ठुलोको मात्र हामीले 10 रुपियाँ प्रवेश शुल्क लिने गरेको छ।
हजुर, 10 रुपियाँ।
त्यसमा चाहिँ उहाँहरूले मजाले खेल्न पाउनुहुन्छ त्योभित्र।
केटाकेटीलाई खेल्नको लागि एकदमै राम्रो छ र पिकनिक स्पोटको लागि पनि राम्रो छ यहाँनिर।
अझै पनि स्पोटहरू हाम्रो बन्दैछ।
के के भन्दैछ अहिले अरू?
अहिले हाम्रो एउटा पिकनिक स्पोट र प्लस यहाँ झुला, त्यो नाउ जस्तो सो गर्ने त्यो 2-4वटा कुराहरू अहिले साउन असार मसान्तभित्रमै हाम्रो त्यो बन्दैछ।
हजुर। ए, त्यो थप्ने त्यो वडाको बजेटले कि अथवा प्रदेशको नगरको बजेटले?
नगरको बजेट हो।
पक्कै पनि यो ठाउँको बारेमा म तपाईँहरूलाई थप जानकारी दिनेछु। यो यता हामी होइन, यो ठाउँ निकै खुल्ला छ, निकै अघि उहाँले भने जस्तै केटाकेटीलाई यहाँ छोडिदिने भने यहीँ वरिपरि 1.5-2 घन्टा त रमाउँछन् भन्ने छ। र ठाउँ निकै ठुलो पनि छ। ए, डस्टबिन यसरी कति राम्रो होइन, फोहोर मलाई ल डस्टबिन यसरी राखिदिनु भएको रहेछ, डस्टबिनहरू पनि छ। स्वर्गीय मेयर तारा सुब्बा स्मृति चिल्ड्रेन पार्क नामाकरण गरेको यहाँनिर उहाँको प्रतिमा पनि राखिएको छ, जो 2074मा स्थानीय तह निर्वाचनमा निर्वाचित हुनुभएको थियो मेयरमा र ठ्याक्कै उहाँ एक वर्ष कार्यकाल पुरा भएकै दिन उहाँको देहान्त भएको थियो। उहाँ को किडनी फेल होइन भएर ट्रान्सप्लान्ट पनि गरिएको थियो इन्डियामा। तर फेरि चुनावमा उहाँ होमिनुभयो, चुनाव पछाडि उहाँ मेयर हुनुभयो। मेयर भएको एक वर्षमा अलिक बिरामी बिरामी हुनुहुन्थ्यो, एक वर्ष पछाडि फेरि उहाँको चाहिँ त्यही कारणबाट देहान्त हुनुभएको थियो र उहाँकै स्मृतिमा यो पार्कको नामाकरण गरेर तारा सुब्बा स्मृति चिल्ड्रेन पार्क नामाकरण भएको छ। दर्शक महानुभावहरू, अब उहाँप्रति श्रद्धासुमन छ र यो पार्क चाहिँ उहाँकै पालामा बनेको सुरुवात भएको कन्सेप्ट हो। अहिले भर्खरै मात्र अलिकति पर्यटकहरू चाहिँ आउन थाल्नु भएको भनेर यहाँ हाम्रो चौकीदार, यहाँ व्यापारी स्थानीयहरूले पनि जानकारी दिनुभएको छ। यो चाहिँ विशेष गरी हाम्रो बहुभाषिक पाठशाला बन्न थालिसके पछाडि चाहिँ यहाँ पर्यटकहरू आउन थाल्नु भएको छ र यसरी यहाँ बच्चाहरू खेल्नको लागि हैन यहाँ घुम्ने घुमाउने झुला, यहाँ चिप्लेटी पनि रहेछ बच्चाहरूको लागि। र दर्शक महानुभावहरू, तपाईँले आफ्नो नानीहरू हैन ल्याएर यो ठाउँमा पनि आउन सक्नुहुन्छ। माथि बहुभाषिक पाठशाला पनि हेर्न पाइन्छ। सँगसँगै यो ठाउँमा आएर आफ्नो नानी बाबुहरूलाई खेलाउन पनि पाउनुहुन्छ तपाईँहरूले। ल हेर्नुहोस् त, अहिले भने अलिकति चालु अवस्थामा हो कि जस्तो देखियो, नत्र योभन्दा अगाडि हामी थुप्रै पटक आयौँ, यो एकदमै सञ्चालनमा थिएन। अहिले चाहिँ यसले पनि अलिकति भनौँ न रफ्तार पायो, ज्यान पायो भनौँ न, प्राण पायो र सञ्चालनमा आएको छ।
ल्याएर अनि त्यो खालको जस्तो छ त्यस्तै यस्तो बनाइदिने, त्यो एकदम तलबाट म ल्याउँछु यसको फोटो भनेर भन्दै हुन्थ्यो अध्यक्षज्यूले।
के यहाँ के बन्न आँट्यो सर फेरि?
यो नगरपालिकाबाट मलाई नि, म चाहिँ वडाको सर, म चाहिँ वडामा छु, 16 नम्बर वडामा।
ए हजुर,
अनि यो हाम्रो एस्टिमेट चाहिँ एग्रिमेन्ट चाहिँ म चाहिँ प्राविधिक हजुर, दिपक मगर।
वडाको के हुनुहुन्छ तपाईँ? के नाम हजुरको? ए ल, प्राविधिक, ठ्याक्कै राम्रै मान्छेसँग भेट भएछ, काम लाग्ने मान्छे नै।
अनि यो हाम्रो चाहिँ कामको लागि नगरबाट यहाँ एग्रिमेन्टै भइसकेको छ हाम्रो यहाँको उपभोक्ता समिति मार्फत
ए हजुर
हजुर
बाबालाई होइन।
हजुर,
अनि यहाँ चाहिँ काम सुरु गर्नुपर्ने भएर छ, एस्टिमेट नगरपालिकाबाटै प्रोभाइड भयो। अनि यहाँ चाहिँ म चाहिँ यसो उहाँहरूलाई इन्स्ट्रक्सन दिन आएको क्या, यसो यसो गर्ने भनेर। यसो सुरुमा यहाँ चाहिँ हाम्रो पिकनिक स्पोट रे, अनि त्यही छाया के अरे ट्रस्ट पिकनिक स्पोटको लागि बन्ने रहेछ।
के चाहिँ बन्दैछ त अब?
अनि म पनि जस्ट आइपुगेको, उहाँहरूले अलिक बुझ्नु भएन अरे, अनि यसो बुझाइदिनु न भनेर आएको।
हजुर हजुर, ए एउटा नाउँ जस्तो के पनि थपिँदैछ भने।
नाउँ पनि थप्ने कुरो भएर म जस्ट भर्खरै किशोर सरसँग कन्ट्याक्ट गरेँ, अनि
ए हजुर,
एउटा नाउँ पनि छ,
नाउँ पनि बनाउनु पर्ने
पिकनिक स्पोट चाहिँ कतिवटा?
दुईवटा
दुईटा बन्छ, ट्रस हालेको होइन।
दुईवटा रहेछ, 20 बाई 10 को 20 बाई 10 को ट्रस हालेर बनाउनु पर्ने रहेछ सर।
एउटा नाउँ चाहिँ कता?
नाउँ अब यतैतिर कता खाली ठाउँमा।
कुनै खाली ठाउँमा?
यहीँ ओपन स्पेस सर यतै छ हजुर, यसैमा चाहिँ
केटाकेटीहरू होइन?
हजुर
त्यस्तो नहोला, हाम्रो सबै कम्पाउन्ड छ होइन, अहिले त राम्रै छ सर।
ए कम्पाउन्ड छ सानो छ हजुर, तर सुरक्षित चाहिँ यतै हुन्छ भन्नु खोज्नु भयो।
हजुर हजुर,
ए ल,
अनि उहाँलाई चाहिँ कतिपय कुन कुन साइजको कति बनाउनु पर्ने अलिक उहाँलाई अलिक कन्फ्युज भएर अनि म चाहिँ त्यसो बुझाइदिनु चाहिँ यहाँ आइपुगेको हजुर।
ए उहाँ चाहिँ तपाईँ चाहिँ
उहाँ चाहिँ उपभोक्ता
हामी यहाँ उपभोक्ताको
ए उपभोक्ता समिति, अहिले यो नयाँ समिति
समिति हो उहाँहरू चाहिँ।
यो बनाउँदै गरेको अब हामी नै हो।
बनेको छ। हजुर, स्थानीय पनि तपाईँ?
हजुर मेरो प्रकाश तामाङ
के नाम हजुरको? प्रकाश तामाङ। ए ल,
त्यसले पनि हो। अनि फेरि एक त यो अब अहिले अलिक हाम्रो खेल्ने कुराहरू पनि जोडिदिनु भयो वाडा अध्यक्षज्यूले होइन।
खेल सामग्रीहरू थपिएछ। हजुर हजुर,
अनि अहिले अब चौकीदार राखेर अलि राम्रो व्यवस्थित भयो नि त, त्यो भएर पनि हो।
हजुर, त्यो खाली भागहरू थियो, यो खाली भागमा पनि अब चाहिँ यहाँ पिकनिक स्पोट बन्ने भएछ। त्यसको चाहिँ यहाँ बच्चाहरूको लागि चाहिँ एउटा नाउँ जस्तो झुला पनि बन्ने भएछ। र चिल्ड्रेन पार्क वास्तवमा अनि चाहिँ चिल्ड्रेन पार्कको रूपमा अब बच्चाहरूको आकर्षण बढ्दै गएको छ, त्यसले पनि थप आकर्षण बढाउने छ भन्ने हामीले अपेक्षा लिन सक्छौँ। र यो यत्रो लगानी भएको छ होइन, यो लगानीको पनि सही रूपमा सदुपयोग हुनेछ र हुनुहुने पनि पर्छ। ल दर्शक महानुभावहरू, यत्रो सरकारको करोडौँ होइन यहाँनिर चाहिँ लगानी भएको छ, प्रदेश सरकारको बजेट मलाई लाग्छ। अनि त्यसले गर्दाखेरि यो बजेटको सदुपयोग चाहिँ हुनुपर्छ है। सदुपयोग कसरी गर्ने भन्दाखेरि धेरैभन्दा धेरै पर्यटकहरूलाई आकर्षित गर्ने हो होइन, यहाँ आउने वातावरण तयार गर्ने हो, तब मात्रै होइन यत्रो लगानी भएको सदुपयोग हुनेछ र त्यसको प्रतिफल पनि आउनेछ। जनताले बनाइदिएको माथि पार्क होइन, श्रमदानबाट बनेको पार्क, त्यहाँ केही थोरै मात्रामा सरकारी बजेट पनि छ लगानी भएको, जस्तो त्यो आराधनाको मूर्ति मात्रै बनाउन, त्यस पछाडि दायाँ बायाँ अलिअलि पहिले नै लगानी भएको थियो त्यो के भन्छ वाल, रिटेनिङ वाल उठाउन, तर त्योदेखि बाहेक सम्पूर्ण रूपमा त्यहाँ चाहिँ जनताले बनाइदिएको श्रम संस्कृति पार्क, त्यहाँ दैनिक हजारौँ कहिलेकाहीँ लाखौँ रुपियाँ पनि सङ्कलन हुन्छ भने यत्रो सरकारको लगानी भएको होइन, करोडौँ लगानी भएको बजेटको पार्क ले पनि आम्दानी दिनुपर्छ, प्रतिफल दिनुपर्छ, तब मात्रै यसको औचित्य पुष्टि हुन्छ। त्यसको लागि अझै यहाँलाई के गर्न सकिन्छ, सिँगार्ने कामहरू गर्नु पर्यो होइन, यहाँ बिग्रिँदैछ भने मेन्टेन गर्नु पर्यो, मेन्टेनेन्स गर्नुपर्छ र यसको प्रचार प्रसार तब विभिन्न अब माध्यमबाट, अहिले सोसियल मिडिया सबभन्दा प्रभावकारी माध्यम भनेको प्रचार प्रसारको सोसियल मिडियाबाट पनि प्रचार प्रसार गर्नुपर्छ। जसरी अहिले माथि बहुभाषिक पाठशाला बने पछाडि सोसियल मिडियाको थ्रुबाट नै होइन प्रचार प्रसार भएपछि पर्यटकहरू अहिले नै त्यो बनि नसक्दै त्यहाँ आकर्षित भएका छन् र त्यहाँ आउने पर्यटकहरू यो पार्कमा पनि आउन थालेको छन् भने त्यसरी नै यो पार्कको पनि बिस्तारै अब प्रचार प्रसार हुनेछ र पर्यटकहरूको आगमन बढ्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र पक्कै पनि यो पार्कले होइन नगरको आम्दानीलाई बढाउनेछ दर्शक महानुभावहरू भन्ने अपेक्षा हामी लिन सक्छौँ। ल, तपाईँहरू कहाँबाट लिएर आउनुभयो नानीहरू?
हामी यहीँबाट लिएर आएको, यहाँ घर नजिकैबाट।
हजुर, घर नजिकै हो।
हजुर
ए ल, नानीहरू त पुरै लजाउनु भयो त। जस पार्क राम्रो बनेको छ है।
हजुर, राम्रो बनेको छ, सुन्दर छ, नानीहरूलाई खेल्नको लागि एकदम राम्रो ठाउँ छ, शीतल छ, धरानमा नयाँ बस्तीमा नयाँ रमाइलो ठाउँ छ।
अँ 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 रमाइलो ठाउँ छ।
हजुर,
पहिले पनि यत्तिकै मानिसहरू आउँथे कि आउँदैन थियो, के याद छ तपाईँलाई पहिला पहिला?
पहिला पहिला सुरु सुरुमा चाहिँ खासै यो थिएन नि त खुलेको, त्यही भएर आउँदैन थियो होला।
अँ
अहिले चाहिँ धेरै मात्रामा आउँछन्, झन् शनिबारको दिन चाहिँ एकदम भिड हुन्छ।
अँ भिड हुन्छ है।
त्यो कारणले पनि अब त्यो सँगसँगै यता पनि अब हेर्दाखेरि देखिहालिन्छ नि त, नानीहरू लिएर आउने मान्छेहरूलाई चाहिँ यता एकदमै रमाइलो छ।
अँ हजुर, रमाइलो छ है। तपाईँको नाम पनि भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ ऋतु बर्देवा।
ल, कस्तो लाग्यो त नानीहरू यहाँ खेल्दा?
राम्रो।
राम्रो छ है। काठमाडौँ सतीसाले धरानबाट घुम्न आउनुभयो यो सिसाको घर हेर्न। ल हेर्नुहोस् उहाँहरू सिसाको घर हेर्न यहाँ पार्कमा आइपुग्नु हो होइन यो। र यहाँबाट उहाँहरू अहिले गोलघरतिरै जाँदै हुनुहुन्छ त्यो सिसाको घरतर्फ। ल, यो पार्कको रिपोर्टिङ सकेर म यहाँ चटपटे खाँदैछु। अघि जो दिदीसँग मैले कुरा गरेको थिएँ उहाँले नै बनाउनु भएको एकदमै मिठो रहेछ चटपटे। ठ्याक्कै यो पार्क प्रवेश गर्ने गेटै अगाडि तपाईँहरू यहाँ पार्क घुम्न आउँदाखेरि यो अगाडि चटपटेहरू पानीपुरी पनि छ होइन, तपाईँहरूले पनि छाक्न सक्नुहुन्छ। खाजा एकदमै मिठो रहेछ।